The Secrets of Life with Subas Agam.
होइन, मलाई हजुरलाई एउटा प्रश्न सोध्न मन लागेको कि जस्तो हजुरले अघि एउटा शब्द भनिरहँदा कि कुनै एउटा पलमा, कुनै एउटा सत्सङ्गमा, कुनै एउटा क्षणमा, कुनै एउटा सन्तले भनेको कुनै एउटा लाइनले टच गरेर, त्यो लाइनले छोएर, त्यो लाइनले गर्दाखेरि सारा जीवन नै परिवर्तन हुन सक्छ एउटा लाइनले। हजुरको जीवनमा त्यो लाइन चाहिँ के थियो?
अब हामीहरू चाहिँ ल हेर्नु, मेरो आफ्नो एउटा लाइन भन्नुपर्दा पूर्वजन्मकृतम पुण्यम अग्रे अग्रे धावती नै हो। मेरो आफ्नो परिवारमा मेरो हजुरबा जजमानी गर्नुहुन्थ्यो, निम्मार्ग वैष्णव हुनुहुन्थ्यो, शालिग्राम भगवानको सेवा गर्नुहुन्थ्यो। अनि बिहान हामीहरू हजुरबाले घरमा भएको शालिग्राम भगवानको सेवा गर्दा यत्रो शालिग्राम भगवान हुनुहुन्थ्यो। संसारको सबभन्दा ठुलो भगवान को हो भनेर कसैलाई प्रश्न गर्यो भने संसारको सबभन्दा सानो भगवानै संसारको सबभन्दा ठुलो भगवान हो। जामुनाको दानो जत्रो जो सानो भगवान छ त्यही चाहिँ संसारको सबभन्दा ठुलो भगवान। शालिग्राम भगवानको सेवा गर्नुहुन्थ्यो। बिहान उठिसकेपछि आरती गर्नुहुन्थ्यो, घडी घन्टा बजाएर आरती गर्नुहुन्थ्यो। अनि घन्टी सुनेपछि हामी दौडिन्थ्यौँ।
एक्लै?
किन दौडिन्थ्यौँ भन्दा बालभोग खान पाइन्छ, केरा खान पाइन्छ, मिश्री खान पाइन्छ। सँगसँगै प्रत्येक बिहान अब त्यो बालभोग, त्यो केरा, त्यो मिश्री खानभन्दा अगाडि त हजुरबाले शालिग्राम स्नान गराएको तीर्थ दिने हुनुभयो, जल दिने हुनुभयो भने त्यो खाइन्थ्यो कि त्यो खाइयो, त्यसैबाट हुर्कियो। त्यसैबाट हुर्किँदै गइसकेपछि 5 पास भइयो। अनि 6 कक्षामा गइसकेपछि संयोगवश त्यति बेला हामीले संस्कृत पढ्नु पर्थ्यो, एउटा सब्जेक्ट संस्कृत थियो, मेरो हाइएस्ट नम्बर त्यसमा आइदिएछ। अनि त्यहाँ संस्कृत पढाउने गुरुजीले अब गुरुलाई के के भन्नु, बुवालाई के के भन्नुभयो, संस्कृतमा हालिदिनु भयो। हालिसकेपछि अनि अब संस्कृतमा हालिदिनु भयो। हामी पढ्न आउँदा जेलसम्म भक्ति लाएर पढ्न आएको होइन, पढेर हुर्किन्जेलसम्म भक्ति लाएर हुर्किएको होइन। किन भन्छ नि, बरु घरभन्दा बाहिर बसेकामा भक्ति हुन्छ, त्यहीँभित्र छिरेकामा उसले अझ कम चाहिँ अनास्था देखाउँछ, होइन होइन।
हजुर हजुर।
लुकीचोरी चक्लेट खाइयो, लुकीचोरी बिस्किट खाइयो, लुकीचोरी खाइयो, होइन। गर्दै गर्दै गइसकेपछि समय बित्दै गयो, शास्त्री पास गरियो, होइन। अनि त्यसपछि गएर बिचमा पैसा कमाउनुपर्छ, पैसा नै सबभन्दा ठुलो कुरो हो भन्ने लाग्यो। एउटा सङ्गत थियो, एउटा लय थियो, लहर थियो, व्यापार गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने थियो। तिनै लहर लहरमा लागेर साथीहरूका साथमा मिलेर व्यापार गर्न विदेश पनि गइयो, सबै थोक गरियो, सबै थोक गरियो, पैसा पनि कमाइयो। सबै गरिसकेपछि कति ठाउँमा ती पैसाहरू पनि लस गरियो, सबै कुराहरू गरियो, होइन। अनि फर्केर आइसकेपछि, फर्केर फेरि यही लाइनमा आएँ म। यही लाइनमा आइसकेपछि फेरि गुरुसँग भेट भयो। गुरुसँग भेट भइसकेपछि त्यसपछि चाहिँ के लाग्यो त भन्दा अलि संसार घुमिसकियो, देखिसकियो, जानिसकियो।
संसार घुमिसकेपछि। हो।
अनि समय बित्दै गयो। त्यसपछि अलिकति व्यवहारिक बढ्दै बढ्दै गयो। व्यवहार बढ्दै गइसकेपछि अलिक व्यवहारिक भइयो नि त, केटकेटी थिएन, व्यवहारिक हुँदै हुँदै गयो।
हो।
व्यवहारिक हुँदै गइसकेपछि अनि जब गएर गुरुहरूको बाणी सत्सङ्गलाई सुन्ने दिमाग बन्न थाल्यो, त्योभन्दा अगाडि नि सुनिन्थ्यो तर मनन गरिन्थेन।
हजुर।
जब बुद्धि विकसित भएर सुनेको कुरा मनन गर्ने हुन थालियो, आज सुनियो, भोलि सुनियो, पर्सि सुनियो, सुन्दा सुन्दै के भयो त भन्दाखेरि त्यो वज्रलेप भइदियो के। मेरो जीवनमा म यत्तिको सन्त हुनु अथवा बिग्रिएको सन्त हो, यसलाई त सन्त कहाँ भन्न मिल्यो र, होइन। सन्त त प्रपन्न एउटा राम्रो हुन्छ, होइन। अल्छी छु, आलसी छु, जति अध्ययन गर्न पर्ने त्यति अध्ययन गरेर बस्दिनँ, सुत्छु, अल्छी गर्छु, त्यो सन्तमा हुनुपर्ने लक्षण आएको छैन नि, आउला। यो त प्रोसेस अफ सन्त हो क्या। यो के गर्दै हुनुहुन्छ कसैले सुनेन, एउटा राम्रो सन्त बनेर मर्ने प्रोसेसमा छु, यही हो। कसैले प्रश्न जीवन कसरी बितिरहेछ, के छ हजुरको चल्दैछ भन्दाखेरि एउटा राम्रो महात्मा बनेर मर्न पाए हुन्थ्यो, यति यही प्रोसेस जीवनभरि चलिरहन्छ। यति जब सुन्दै गइयो, जान्दै गइयो, महात्माहरूका ओजस्वी शब्दहरू दिमागमा लाग्दै गए, लाग्दै लाग्दै गइसकेपछि अनि धेरै इच्छाहरू हुन्छन् मान्छेका, धेरै आकाङ्क्षाहरू हुन्छन् मान्छेका। मेरो कपाल बाक्लो भइदियो हुन्थ्यो भन्ने सोच्छ मान्छेले, म राम्रो भइदियो हुन्थ्यो भन्ने सोच्छ मान्छेले, टन्न पैसा कमाउनु पाए हुन्थ्यो भन्ने सोच्छ। सोच्छ पनि सँगसँगै लागि पनि पर्छ अनि गर्छ पनि, गर्दा गर्दै पनि हुँदैन भने अन्तिममा उसले ती महात्माहरूले भनेको कुरामा विश्वास गर्छ अरे कि तिनले भन्न त भन्थे, के भन्थे, जे छ तेरा भाग्यमा त्यही नै हुन्छ भन्थे। आज मैले त्यो थाहा पनि पाएँ, प्रुफ पनि गरेँ, मैले व्यवहारले थाहा पनि पाएँ। त्यो उनीहरूले भनेको बाणी अब मेरो अनुभवले शुद्ध सिद्ध गरिदियो, स्ट्याम्प लगाइदियो, ठोकिदियो। ठोकिदिइसकेपछि अब त्यही गर जो ईश्वर चाहनुहुन्छ, त्यही हुन्छ जो तँ चाहन्छस्। त्यही गर जो ईश्वर चाहनुहुन्छ त अनि त्यही हुन्छ जो त्यो चाहन्छस्। ईश्वरले चाहेको गऱ्यो भने त ईश्वरले जे चाहनुहुन्छ त्यो ईश्वरले पुरा गर्नुहुन्छ नि त। अनि मलाई के लाग्छ मैले चाहेको पुरा हुन्छ भन्ने भयो। मैले चाहेको पुरा भयो भने म खुसी हुने रहेछु, सुखी हुने रहेछु, आफूलाई आनन्दित महसुस गर्ने रहेछु। आनन्दित को हो, सुखी को? आफूले चाहेको कुरा पुरा भयो भने सुखी। अब कुन चाहने त नि भन्दा जो ईश्वरले चाहनुहुन्छ त्यही चाह, त्यही चाहना गर। जो ईश्वरले खानुहुन्छ त्यही खान थाल। अनि आज ईश्वरले जे खानुहुन्छ, ईश्वरलाई कस्तो भोग लाग्छ? मिठो चाहिँ भगवान्लाई दुध हालेर बनाएको खिर भोग लाग्छ। ल ईश्वरलाई लसुन प्याज मन पर्दैन, मलाई पनि मन पर्दैन भन्न थाल। अनि ईश्वरले भएको चिज चाहिँ म आज क्या मिठो लाग्यो भन्न थाल्छस्, अनि त सुखी हुन्छस्। यही भन्दा भन्दै, यही सुन्दा सुन्दै एकैचोटि भन्दा पनि कसै कसैलाई बत्ती, पाला, तेल सब रेडी हुन्छ, तयार भएर बसेको हुन्छ। कसै कसैका जीवनमा चाहिँ झ्याप्प झिल्को पनि फत्तै बोल्छ, ती बहुत कम हुन्छन्। झ्याप्पै बैरागी लाएर झ्याप्पै हिँड्ने समाते झैँ होइन।
त्यो पेट्रोलले आगो समाते चाहिँ च्याप्प समात्ने।
कसैको जीवनमा त्यस्तो हुन्छ क्या, ऊ एकदम आध्यात्मिक छ, एकदम एजुकेटेड व्यक्ति पनि हो, एकदम अनुभवी व्यक्ति पनि हो, बस एउटा राम्रो सन्तन्य भएर झ्याप्पै बैरागी नआएको। कसै कसैमा त्यस्तो हुन्छ। हामीहरू त अध्ययनै त्यही गर्दै गयौँ नि त, त्यही लाइनमा हेर्दै गयौँ, हामीलाई सुस्तरी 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 छाप बस्दै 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 गयो। अस्ति एउटा विद्यार्थी थियो हाम्रो यहाँ आश्रममा, आएको कहाँबाट त भन्दा मुगुबाट। मुगुबाट आएको कति वर्ष अगाडि भन्दा 3 वर्ष अगाडि मुगुबाट आएको।
ठिक।
मुगुबाट 3 वर्ष अगाडि आउँदाखेरि के खान्थ्यो भन्दा उहाँको सागपात कम हुने, अनि उहाँका पण्डितहरू नै के भन्ने त भन्दा तलका पण्डितहरू मात्रै हो शाकाहारी हुने, हामी पहाडका हुन मिल्दैन, तलका त केरा खान्छन्, स्याउ खान्छन्, नस्पति खान्छन्, दुध खान्छन्, फलाना खान्छन्, साग खान्छन्, हाम्रो यहाँ के हुन्छ, हामी त मासु खानै पर्छ बाबु
ए अँ
भनेर च्याङ्ग्रा खाएर हुर्किया थियो।
ए अँ अँ
त्यो केटो यहाँ आयो, 3 वर्ष बस्यो, पढ्दै पढ्दै गइसकेपछि 8 कक्षामा पुग्यो। 8 कक्षामा पुगिसकेपछि अनि उसलाई हामीले संस्कार सिकाउँदै गयौँ। बिहान उठिसकेपछि राम्ररी हात धुनुपर्छ, बिहान उठिसकेपछि नुहाउनुपर्छ, राति सुतेको कपडा लाउनु हुँदैन, सुत्ने बिस्तामा फेरि कम्बल नबिछाइकन त्यहाँ गएर सुत्न हुँदैन, बिहान उठेर जप गर्नुपर्छ, सन्ध्या गर्नुपर्छ, तिलक लगाउनुपर्छ, भगवानको सेवा गर्नुपर्छ। त्यो सिकाउँदै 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 3 वर्ष बित्यो। सिक्दै सिक्दै गयो।
ठिक।
जसरी सुरुमा आउँदाखेरि नङमा क्वालिटी थिए, मैला थिए, फोहोरो लगाउँथ्यो, एउटै कपडा लगाएको हप्ता दिनसम्म लगाएर बस्थ्यो भने अब प्रत्येक दिन कपडा धुन थाल्यो उसले।
हजुर।
राम्रो भएर बस्नुपर्छ, गोरो भएर बस्नुपर्छ, निट एन्ड क्लिन भएर बस्नुपर्छ भन्ने सिक्दै सिक्दै गयो। 3 वर्षपछि हेर्नु, अनि अस्ति 8 कक्षामा जाने बेलामा सेकेन्ड भएछ। फर्स्ट फर्स्ट हुन्थ्यो, सेकेन्ड भएछ।
ए अँ
सेकेन्ड भइसकेपछि कसले के लायो, उसलाई नि के लायो, अलिक ज्ञानी भन्ने भन्ला, यहाँ बसेर मेरो पढाइ बिग्रिनु भयो, म यहाँ छोडिदिन्छु भनेर छोडेर हिँड्यो।
ए
यहाँ छोडेर हिँड्यो। कहाँ जान्छस् भन्दा जहाँ जान्छु अर्कै आश्रममा गएर पढ्छु, यहाँ बस्दिनँ भनेर गयो।
ए अँ
यहाँबाट गइसकेपछि अस्ति भर्खरको कुरो, 4वटा आश्रम चारेछ। 4वटा आश्रम चारिसकेपछि एउटा आश्रममा गएछ, पढ्न त संस्कृत पढ्न बसेका छन् विद्यार्थीहरू सबै छन्, तर के गरेका छन्, चाउचाउ किनेर लिएर आएका छन्, खाएका छन्, बिस्कुट किनेर ल्याएका छन्, खाएका छन्।
अँ
यहाँ त के सिकाइयो त बाबु, हेर पढ्न वेद पढेर मात्रै हुन्न। हामीले यहाँ आउँदा के सिकाइयो, तँ वेद त पढ्छस्, तँलाई 40 अध्याय वेद त कण्ठ छ, तर आचारहीना नपुनन्ति वेदा, वेद कण्ठ त छ, आचार विचार नभएको व्यक्तिलाई त्यही वेदले पनि पवित्र पार्दैन, वेदले भन्छ। त्यही भएर यो बिस्कुट तैँले खान्छस्, यो बिस्कुट कुन जुन कम्पनीबाट बनेर आएको छ ती कम्पनीमा काम गर्ने महिलालाई त तिमीहरू छुई भएका हो, 4 दिन छुट्टी त भन्दैन, कम्पनीले भन्छ त बाबु भन्दा भन्दैन।
ती त छुई भएका महिलाले पनि ती बिस्किट बनाएका छन् हो।
उम्,
त्यहाँ शुद्ध आचार विचार भन्ने कुरा छैन।
उम्,
त्यहाँ त नाक कोट्याउँदै, कान कोट्याउँदै, शिर कोट्याउँदै पनि ती बिस्कुटहरू चलाइएको होला, कति ठाउँमा बन्दै आएको होला।
हो। उम्,
यो बिस्कुटले बाबु तँलाई के गर्छ त भन्दा तेरो देवत्व नाश गर्छ, तँलाई चोखो राख्दैन, तँलाई पवित्र ब्राह्मण राख्दैन, तेरो जिब्रो पवित्र भएन, तेरो शरीर पवित्र भएन भने तैँले कुनै जजमान कहाँ गएर पूजा गरेर दक्षिणा लिएर आइस् भने उसको पाप लिएर आउँछस्, उसको दोष लिएर आउँछस्, दक्षिणा लिएर आउँदैनस्।
उम्, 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 उम्,
किन भन्दाखेरि उसले त दक्षिणा दिन्छ, तर जुठो मुखले, लसुन प्याज खाएको मुखले, फोहोरो खाएको मुखले वेद उच्चारण गरेर उसका पितृ पनि तर्दैनन्। उसले भित्र श्रद्धापूर्वक तँलाई दक्षिणा पनि दिन्छ, त्यो दक्षिणा तेरा लागि धन नभएर भार हुन्छ भनेर सिकाएका कारणले गर्दा बिस्कुट खाने चिज होइनछ भन्ने जानेको, त्यहाँ गएर बिस्कुट खाएको देखेपछि ठिक लागेन त्यसलाई, चाउचाउ खाएको देखेपछि ठिक लागेन त्यसलाई, अनि त्यसपछि गएर चोखो नितो गर्नुपर्छ, नियम गर्नु ठिक लागेन, त्यो आश्रम छोडिदिएछ।
उम्,
त्यो आश्रम छोडिदिइसकेपछि अर्को आश्रममा गएछ।
ठिक।
अर्को आश्रममा गयो, अर्को आश्रममा गइसकेपछि पनि त्यहाँ पनि त्यस्तै देख्यो। त्यहाँ के देखेछ त भन्दा यो मेरो आश्रम त ब्रह्मचारी आश्रम, यहाँ मेरो त स्वास्नी त छैन, म छोराछोरीको नातागोता भन्ने त छैन, होइन।
उम्, हो। उम्, छैन, छैन।
अर्को आश्रममा पुगेको, आश्रममा पुगिसकेपछि उहाँ के भयो त, यहाँ त अब एउटा विरक्तको आश्रममा बसेको थियो, यहाँ त सकेछ, म अझै पनि मेरा थालमा आफू मात्छु अझै, होइन।
उम्, उम्,
उसलाई के लाग्छ, मजाले थाल मार्न लगाइदिएछन्, मजाले कपडा धुन लगाइदिएछन्, यहाँ छाप परेको थियो नि त उसलाई त, ओहो भन्ने लाग्यो उसलाई।
उम्, उम्।
अनि चारवटा आश्रम चारेर फेरि अस्ति यहाँ आइपुग्यो, यहीँ आइपुग्यो, यहीँ आएर यहीँ बस्यो, यहीँ सबै कहानी बतायो।
अनि यो सब कहानी बतायो।
अनि यहीँ आयो, मरै आउँदिनँ यहाँ, अब यहाँ त फर्केरै आउँदिनँ, यो त दुःखालय हो भनेर सबैलाई भनेर हिँडेको मान्छे।
उम्,
अनि दुःखालयमा किन आइस् त नि बाबु भनेको अरू केही भन्न खोजेको होइन कि 3 वर्षमा त्यति छाप बस्यो जसले गर्दाखेरि अब उसले माछा मासु खाँदैन, अब उस नियम आचारमा बस्न कोसिस गर्यो, म बिग्रिन्छु, ओहो ब्राह्मण भएर यस्तो भइयो भने त झन् खत्तम हुन्छ भन्ने उसलाई लाग्यो।
उम्, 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 उम्,
भन्न खोजेको तात्पर्य के त भन्दा सुस्त सुस्त कसैलाई छाप बस्दै जान्छ, किनभने ती अज्ञानी थिए नि त, केही जानेका थिएनन्, ज्ञान पस्दै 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 गएर त्यसरी छाप बस्यो, हामीलाई त्यसरी बस्यो।
उम्, हो। उम्,
कोही के हुन्छ, आश्रम बसेका छैन, नियम आचार जान्दैन, केही गर्दैन, तर एजुकेटेड छ, किताबहरू पढिरहेको छ, सत्सङ्गहरू सुनिरहेको छ, सबै कुराहरू गरिरहेको छ, सबै ठिक छ, तर के छ, बत्ती बल्नु मात्रै बाँकी छ, वैराग्य चाहिँ आइसकेको छैन।
उम्, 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 उम्,
वैराग्य भन्ने एउटा हुन्छ नि त, भक्ति पनि छ, ज्ञान पनि छ, तर वैराग्य भन्ने चाहिँ छैन भने कुनै अर्थै छैन के।
हो। उम्,
तपाईँ जति ध्यान गर्नु सुभाषजी, जति नै ज्ञानी बन्नु सुभाषजी, जति नै संसार डुल्नु, जति नै जान्नु, तर सबै जानेपछि आउनुपर्ने के हो त भन्दा संसारपट्टिको मोह कम हुनु हो नि त।
उम्,
मोह चाहिँ कमै भएको छैन भने वैराग्य नै आएको छैन भने अझै ती चिज अगाडिका चिजहरू पुष्ट भइसकेका छैनन्।
उम्, उम्,
हौ अब चाहिँ तपाईँ जस्ता व्यक्ति, अझ एजुकेटेड व्यक्तिलाई के हुन्छ भन्दा झ्याप्पै एउटा यस्तो वज्र प्रहार हुन्छ, झ्याप्पै वैराग्य आउँछ।
उम्, उम्,
हामीलाई त न सुस्तरी आइसक्यो, यो छोड्दै गयौँ, त्यो छोड्दै गयौँ, त्यो छोड्दै गयौँ, त्यो छोड्दै गयौँ, छोड्दै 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 गयौँ। यस्ता व्यक्तिहरू पनि छन्, यस्ता धार्मिकहरू पनि छन्।
उम्,
ईश्वरले बनाएको चिज सबै खानुपर्छ, ईश्वरमा यस्तो निष्ठा छ, तर मांस पनि त्याग्न सकेका छैन। हो, त्यो भन्छ वैराग्य।
हो, हो,
कुनै दिन यस्तो लाग्छ कि एउटा शब्द यस्तो लाग्छ कि झ्याप्पै मासु खान छोडिदिन्छ।
हो,
हो, त्यस्ता ठाउँमा चाहिँ शब्द लाग्छ, एउटा शब्द लाग्छ।
बिल्कुल।
यस्तो गहिरो गरी भनिदिनु भयो कि अस्ति एकजनाले भनिदिनु हुन्थ्यो कि म गएको थिएँ बाह्र विषय, बाह्र विषय गएँ, बाह्र विषय गइसकेपछि अनि स्वामीजी हजुरहरूको भान्सामा हामीले नि खाना पाउँछ भन्नुभयो।
उम्, उम्, उम्,
अनि उहाँले थालमा माम लिएर आउनुभयो, अनि मैले साग हालिदिएँ।
उम्, उम्,
अनि कहाँ बस्ने कहाँ बस्ने, उहाँ त डाइनिङ टेबलमा बसेको बानी भएर के अरे, कहाँ बस्ने कहाँ बस्ने कहाँ बस्ने भन्ने भएर रहेछ उहाँलाई।
उम्, उम्,
बस्नुहोस् त्यहीँ भने, भुइँमा बस्न लगायो भनेर बहुतै दुःख लागेको छ उहाँलाई।
उम्,
माटोमै बस्न लगायो भनेर बडा दुःख लागेको छ। त्यहाँ त्यसले उहाँले पोख्नु भएन, पोख्नु भएन।
उम्,
अनि त्यस पछि पछि मैले के सुन्न पाएँ त भन्दा कस्तो भुइँमा बस भुइँमा बस भन्ने।
उम्,
तपाईँहरू आमाले माम दिँदाखेरि हजुर भुइँमा पलेटी कसेर बस्नु भएको छ, आमाले थालमा माम हालिदिनु भयो भने एउटा सानो मामको डल्लो भुइँमा खस्यो भने टिपेर खाने गरेको छैन, किन भन्दाखेरि खस्ने बित्तिकै छोड्ने चलन छ।
उम्, उम्, हो।
तर हामी के गर्छौँ, त्यो डल्लो टिप्छौँ र खान्छौँ।
किन टिप्छौँ त भन्दाखेरि ओहो त्यो त फोहोरो भनेर भन्छौँ नि, फोहोरोमा खस्यो भन्छौँ नि। हामी चाहिँ के भन्छौँ, यो भगवान्को प्रसाद भैँमा खस्यो, यसको अपमान हुने भयो, प्रसाद हो नि त यो। त्यहाँ फोहोरोको फोहोरो त छ होइन, तर पनि के छ त भन्दाखेरि महात्माहरूको चरणको धुलै छ होइन, अरू कसले टेकेको छ र गुरुजीहरूले पनि टेक्नु भएको छ, गुरुजीको गोडाको जल खाएको देख्ने मान्छेलाई त नराम्रो लाग्छ, अलग्गै लाग्छ, अचम्मै लाग्छ होइन, कस्तो भैँमा टिपेको भात टिपेर खाएको होला भन्ने लाग्छ के। तपाईँले अहिले मै खान बसेको ठाउँमा देख्नुभयो भने अगाडि पनि यत्रो प्रसादको डल्लो झऱ्यो भने म टिपेर झ्याप्पै खान्छु, तर तपाईँ सक्नुहुन्न, त्यो आउनमा धेरै वर्ष लाग्छ होइन।
लाग्छ।
उहाँलाई मलाई भुइँमा बस भन्यो भन्ने लागेछ।
हो।
पछिल्लोचोटि भेट्दाखेरि फेरि उहाँ आउनुभयो कि, आएर मेरै अगाडि प्रसाद माग्नुभयो, भुइँमै बसेर खानुभयो, मैले केही प्रतिक्रिया जनाएको छैन। उहाँले एक दिन एउटा यसै मोबाइल चलाउँदा चलाउँदा एउटा सानो भिडियो क्लिप हेर्नुभएछ, भुइँमा बसेर खानुको वैज्ञानिक अर्थ, भुइँमा बसेर खानुको आध्यात्मिक अर्थ, मात्र 3 मिनटको एकदमै ठुलो व्यक्तिले भनेको क्लिप रहेछ, जसको भ्युवर चाहिँ मात्रै हजुरको 7 मिलियन रहेछन्।
हजुर। ए हो।
7 मिलियन भ्युवर, राम्रो अङ्ग्रेजीमा स्पिच दिएको 3 मिनटको भिडियोले मलाई पछि म्यासेज गरेर, स्वामीजी त्यति बेला मेरो मनमा नराम्रो भावना आयो, भुइँमा बसेर खानु भनेको यस्तो भन्नुभयो भन्ने लागिरहेको थियो, आफैकै म्यासेज गरेर मलाई सेन्ड गरेर आएको।
ए
एउटा वचन 3 मिनटको वचनले छोयो के।
छोयो।
अब म भुइँमै बसेर खान्छु, भुइँ त्यस्तो चिज रहेछ, मैले नजान्दा मैले तिरस्कार गरेँ, नजान्दा मैले आक्षेप लगाएँ, जानेपछि ठ्याक्क कहीँ लाग्छ के, झ्याप्प लाग्छ त्यस्ता चिजहरू। सबै तयारी छ,
हजुरले कति यत्रो भन्नु कुरा भनिरहँदा गुरुकुलको बारेमा के कहिलेकाहीँ हामीलाई फोन गरेर सोध्नुहुन्छ कि म मेरो बच्चालाई गुरुकुल पठाउन चाहन्छु, राम्रो गुरुकुल चाहिएको छ, संस्कार भएको गुरुकुल चाहिएको छ भनिरहनु भएको हुन्छ। हाम्रो आश्रममा, हाम्रो वेङ्कटेश मन्दिरमा चाहिँ त्यसरी एक्सेप्ट गरिन्छ बच्चाहरू?
गरिन्छ। हाम्रो चाहिँ आश्रमको के छ भन्दा नियम, हामीले अङ्ग्रेजी पनि पढाउँछौँ, स्कुल पनि पढाउँछौँ, 10 देखि 4 स्कुल पनि पठाउँछौँ, अनि संस्कृत पढ्न चाहनेहरूलाई संस्कृतमा पनि पठाउँछौँ। मेरो अझ आफ्नो कन्सेप्ट त किन भन्दाखेरि म परम्परागत रूपमा आश्रममा अल्झिएका कारणले गर्दाखेरि जग्गा जमिन बुढी आमा बा वृद्धहरू हुनुहुन्छ, केटाकेटी भएको भएर म बिजी भएर, न त मलाई त एउटा राम्रो संस्कृत बोर्डिङ खोल्न मन लागेको, अङ्ग्रेजीमा संस्कृत पढाइयोस् त्यस्तो बोर्डिङ खोल्ने इच्छा हो मेरो त खास।
ए
जग्गा जमिन छँदैछ, जमिन छँदैछ भनिहालेँ नि सर, एउटा राम्रो अध्यापक चाहिन्छ मलाई, एउटा राम्रो म्याथ, राम्रो अङ्ग्रेजी पढाउने अध्यापक चाहिएको छ मलाई।
गर्नु नि त अनि।
मलाई एउटा राम्रो अध्यापक होइन, राम्रो
ल, यो भिडियोमा भनिरहनु भएको छ, धेरैले सुन्नुहुन्छ, कसैले सुनेर चाहिँ सहायता गर्न चाहनुभयो भने उहाँहरू पनि आउनु सक्नुहुन्छ।
मान्छे अहिलेको समय कस्तो भइदियो भन्दाखेरि आउन त आउनुला, पार्ट टाइमको रूपले आउने उ गर्ने त गर्नुला, तर के हुन्छ जो पनि मान्छे कस्तो रहेछ त भन्दाखेरि ठाउँमा बस्न खोज्दो रहेछ। यो ठाउँ पनि शान्ति कसलाई लाग्छ, पुगिसरीका लागेकालाई लाग्छ। यो ठाउँ पनि शान्ति कसलाई लाग्छ, पुगिसरी भएकालाई लाग्छ। जो दौडमा धनमा दौडिरहेछ उसलाई त यो ठाउँ त शान्ति लाग्दै लाग्दैन। आनन्दले अन्तिममा शान्ति लिने बेला यो ठाउँ लाग्छ। धन नभएर अशान्ति भएको बेला शान्ति खोज्न किन जाने भन्छ होइन। तर मान्छे यही चिज मैले यही कन्सेप्ट काठमाडौँमा राख्थेँ भने मान्छे टन्न पाइने, तर यहाँ टाढा छ, कुनो छ भन्ने त्यस्तो हुन्छ। तर एउटा राम्रो अध्यापक,
होइन, त्रिवेणी धामलाई चाहिँ संस्कृतको बोर्डिङ छ अरे, संस्कृत पढाउने इङ्ग्लिस बोर्डिङ स्कुल छ अरे भनेर चाहिँ एउटा त्यो कुराबाट चाहिँ पनि झन् यसको चर्चा पनि हुने थियो।
अरू सबै पूर्वाधार तयार छन्।
धेरैजना चाहिँ यही कारणले यहाँ आउने थिए। अहिले वेङ्कटेश आश्रम अथवा चाहिँ के भन्छ अरे हाम्रो गजेन्द्र मोक्ष धाम हेर्नको लागि, त्रिवेणीको यो नदी हेर्नको लागि, यो चाहिँ गङ्गाजीको दर्शन गर्नको लागि, स्नान गर्नको लागि आउनुहुन्छ नि, त्यस्तै गरेर चाहिँ बोर्डिङमा चाहिँ बच्चा बच्ची पढाउनुको लागि पनि त मान्छे आउने थिए नि, होइन? यो नयाँ कुरा हुने थियो।
अब त अहिलेको मिल्छ, किन भन्दा मेरो पूर्वाधार जस्तै मानौँ न, जमिन छैन भन्दा जमिन छ, राम्रो जमिन छ, 4-4 बिघाको प्लटै छ होइन। अनि बस के चाहियो त भन्दाखेरि हजुरको जनशक्ति अनि धनशक्ति, मनशक्ति,
सबैभन्दा ठुलो कुरो हजुरको सङ्कल्प शक्ति चाहियो के।
सङ्कल्प शक्ति त भयो
हजुरले चाहिँ सङ्कल्प गर्ने हो भने किन नहुने, हामी सबै छौँ नि सहायता गर्नलाई।
हो, सङ्कल्प शक्ति छ एउटा राम्रो खालको चाहिँ। अनि सबभन्दा अहिलेको समयमा के हो त भन्दाखेरि सबभन्दा ठुलो धनशक्ति।
किन भन्दाखेरि अहिलेको समयअनुसार हजुरलाई लाग्छ, म यहाँ अस्ति के अरे चाहिँ कार्यक्रम इन्टरभ्यू दिएँ, इन्टरभ्यू दिइसकेपछि इन्टरभ्यूमा कसैले प्रश्न गर्नुभयो कि, अनि कथा सुन्नुभयो, कथा सुनिसकेपछि यो सबैलाई लागेको जिज्ञासा हुनसक्छ, कथा सुन्नुभएछ, सत्सङ्ग सुन्नुभयो, अनि सत्सङ्ग सुन्ने क्रममा एउटा लिस्टै बनाएर प्रश्न बनाउनु भयो, राम्रो प्रश्न लाग्यो यहाँको चाहिँ भनाइ चाहिँ राम्रो लाग्यो। उहाँले के भन्नुभएको छ त भन्दाखेरि समग्र रूपमा यो सबै प्रसङ्ग सुनियो, कथा पनि सुनियो, सत्सङ्ग पनि सुनियो, सुनिसकेपछि कति राम्रा प्रश्नहरूको लिस्टै बनाएर हाम्रै संस्कृति, हाम्रै धर्मले, हाम्रै संस्कारले उत्कृष्ट भएको भए संसार नै यसैले भरिन पर्ने एउटा प्रश्न गर्नुभएको छ। अनि के भन्नुहुन्छ, कैलाश, गङ्गा, मुक्तिनाथ गएर मात्रै मुक्ति मिल्ने हो भने अनि अस्ट्रेलिया, अन्टार्क्टिकामा त्यस्ता धामहरू छैनन् त, त्यहाँका त सबै नरक जाने हो नि त। यो प्रश्न पनि बडा गहिरो प्रश्न छ। अनि अन्तिममा एउटा के भन्नुभएको छ त भन्दाखेरि धर्म नगर्ने अनि गफ चुट्ने अनि मागेर खाने, झट्ट हेर्दा कहाँ नमिलेको कहाँ नमिलेको जस्तो लाग्दैन भनेर उहाँले एउटा प्रश्न गर्नुभएको छ। यो पनि राम्रो उत्तर हो होइन। किन भन्दा अब तपाईँसँग म बसेँ, बसेर सत्सङ्ग गरियो, सत्सङ्ग गरिसकेपछि अब म बोलिरहेको छु होइन, मलाई त के लागिरहेको छ त भन्दाखेरि म त मात्र यसरी बोल्ने अनि प्रवचन गर्ने, प्रवचन गरिसकेपछि अनि धन आइहाल्छ, चट्ट आनन्द आराम छ भन्ने जस्तो लाग्छ कि मान्छेहरूलाई हेर्दा। तर एउटा गुरुकुल सञ्चालन गर्न र एउटा गुरु बनेर यहाँसम्म आइपुग्नको लागि हजुरलाई विश्वास लाग्छ लाग्दैन? म अटाउने कराई माझ्थेँ, कराई माझ्न पर्थ्यो इन्डियामा बसेर पढ्दा, अनि जिम्मा थियो कराई माझ्ने, तिनवटा कराई थिए, तिनवटा कराई माझ्ने जिम्मा थियो पढ्दा बस्दा गुरुकुल बस्दाखेरि।
हजुर।
अनि कत्रो थियो त कराई, भित्र त यता बसेर त घोप्टी परेर त घोट्न सक्दिनँ नि त, अनि कराईभित्र पस्थेँ, कराईभित्र पसिसकेपछि नि कराई फन्ती घुम्थ्यो, अनि म मस्को लिएर माझ्थेँ। भनेको त्यसरी सङ्घर्ष गरिसकेपछि यहाँ आइपुगिन्छ। अबको बच्चालाई म एउटा बोर्डिङ खोलौँ, अब मेरो बच्चालाई म त्यसरी कराई मजाउन त सक्दिनँ। म यहाँबाट त्रिवेणीबाट अयोध्या सुरुमा 2058 सालमा अयोध्या जाने बेलामा अयोध्या गइयो, 8 यहाँबाट पढिसकेपछि 9 पढ्न भनेर उहाँ गइयो। उहाँ पूर्व मध्यमा प्रथम वर्ष फारम भर्न गइयो, मङ्सिरमा गएको, मङ्सिर 5 गते याद छ, यहीँबाट यो इन्डियाको पुल तरेर गइयो, इन्डिया पुगियो। अयोध्या गइसकेपछि मार्बलले बनेका मन्दिर, बिस्तारा छैन, घरबाट बिस्तारा मगाउने कुरो भएन, पढ्न हिँडेको के बाआमालाई दुःख दिने, बिस्तारा केही छैन। त्यो आश्रममा कसले बिस्तारा दियोस्, बिस्तारा कति पुर्याउनु। 3 महिना भुसमा सुतियो, गाईको भुसामा सुतियो के, गाईको भुसा। अब त्यो गाईको भुसामा त भुइँबाट चिसो लाग्ने भएन नि त, भुसमा निधाएपछि केटकेटी हो सुतिहाल्यो नि त्यो, भुसमा सुतियो। के अरे तपाईँको त्यो जुटको बोरा ओढेर भुसमा सुतियो। गर्मी लागेपछि त कपडाको त खाँचो परेन, फागुन चैत पैसा लगाइसकेपछि त मार्बलको चिसो नै आनन्द भयो, पङ्खा चलाएर सुतियो।
परेन।
त्यो मार्बलमा सुतेको चिसो आज ढाडमा लाएर आज पनि ढाड दुख्छ। त्यति बेला केटीकेटीमा ख्याल हुँदैन कि आमा थिएनन्, बा थिएनन्, कोही थिएनन्। अब मैले गुरुकुलमा राख्ने बच्चालाई त्यसरी मार्बलमा त सुताउँदिनँ, म त राम्रो बेड बिस्तारा व्यवस्था गर्न पर्छु। हो, त्यसको लागि अब एउटा राम्रो भान्से चाहियो, चाहियो चाहिएन, एउटा राम्रो पात्रहरू सफा गर्ने व्यक्ति चाहियो, उनीहरूलाई राम्रो उनका कपडा धोइदिएर व्यवस्थित रूपमा राखिदिने चाहिँ व्यवस्थित, उनीहरू स्कुलबाट आउँदाखेरि धोएका कपडा लाउने एउटा। हामी त बिचरा आफै कपडा धुने होइन, कपडा धुन आउँदैन, एउटा टाटो कालै छ, अर्को टाटो उनै छ होइन। अबको स्थिति कस्तो भन्दा मान्छेले दुईवटा सन्तान पाउँछ, एउटी छोरी आमालाई, एउटा छोरो बाउलाई। हाम्रा पालामा त 3-4वटा पाएको थिए, एउटा दुईवटा जोगीलाई दिए, आज आश्रम धानियो। अब त एउटा पाउँछ व्यक्तिले, त्यो एउटा पाएको व्यक्ति पनि आश्रममा त पठाउँदैन।
हजुर हजुर।
भोलि अब हजुरले सन्तान पाउनुभयो, एउटा सन्तान भएपछि बाबा भयो रे बाबा भन्न थाल्नुहुन्छ।
पठाउनु।
त्यही एउटा सन्तान मैले मागेँ भने कथञ्चित दिइहाल्नु भने मेरोभन्दा अझ राम्रो उत्कृष्ट सेवा दिनुहुन्छ भने चाहिँ दिन्छु, हर बाउले भन्छ, हर पिताले भन्छ, नत्र मसँगै राख्छु भन्छ होइन। अनि हिजोको तुलनामा आजको बच्चा झन् कमजोर छ, छ कि छैन?
छ।
किनभने हामी दुध खाएर बनाएको हड्डी हो, मोटै छ, अहिलेको बच्चा चाउचाउ खाएर बनाएको हड्डी छ, फिट्ट बाथरुममा लडेपछि पिचित्त भएर मरिहाल्छ, के अरे चाहिँ हात गोडा भाँचिहाल्छ होइन, क्याल्सियम नै छैन शरीरमा।
बाजिन्छ।
त्यो सङ्कल्प शक्ति त छ, सङ्कल्प पनि छ, तर अहिलेको तुलनामा कस्तो त भन्दाखेरि धन धेरै चाहिने बेला भयो, त्यसको व्यवस्थापनमै टन्नै धन चाहिने भयो। त्यो धन र सङ्कल्प शक्ति भगवान्ले मिलाउनु भयो भने चाहिँ एउटा राम्रो क्वान्टिटी होइन कि क्वालिटीका विद्यार्थी निकाल्न सकिन्छ, त्यस्तो लाग्छ हैन। इच्छा अब प्रभुको इच्छा, ल ठिक छ तैँ माध्यम बनाएर गराउँछु। कहाँ तँलाई जोगी प्रपन्न महात्मा बैरागी एकदम महाको बैरागी चाहिँ महात्मा बनाउनु खोजेको, फेरि बोर्डिङ खोल्नेतिर लागिस् भन्नुहुन्छ, फेरि कानमा खुजुक्क लगाएर भगवान् आनन्दले होला चाहिँ प्रपञ्च सब छोडेर मन्त्र जप गरेर बस्लास् भन्ने सोचेको छु, फेरि अब चाहिँ ठुलै बोर्डिङ खोल्ने, ठुलै हजारौँजना मान्छे राख्ने, ए गर्ने उ गर्ने भन्न थालिस्।
होइन, हजुर जस्ता सङ्कल्पवान व्यक्तिहरूले र ऊर्जावान युवाहरूले यस क्षेत्रमा केही गर्नुपर्छ र त्यसको लागि चाहिँ हामीले पनि कसरी चाहिँ कुन तरिकाले सहायता गर्न सक्छौँ, हामी पनि सङ्कल्पवान भएर सहायता गर्नेछौँ। हजुर हजुर
हामी अब यहाँ हामीले यो कार्यक्रम चलाइरहने क्रममा हजुरले गरेको योगदान पनि ठुलो योगदान छ। किन भन्दाखेरि अहिलेको जमाना भनेको हिजोको दिनमा शस्त्रको युग थियो, त्यसपछि गएर चाहिँ अस्त्रको युग थियो, त्यसपछि गएर पुस्तकहरूको युग थियो। अहिलेको जमाना भनेको यो सञ्जालको युग छ, आइटीको युग छ। हरेक व्यक्तिका हातमा मोबाइलहरू छन्, हरेक व्यक्तिले केही न केही कुराहरू घरमै बसेर सुन्न चाहन्छन्, जान्न चाहन्छन्, बुझ्न जाने क्रममा हजुरले लिएको अभियान पनि अघि हामी बस्दा बस्दै पनि एकजना नेत्रहीन व्यक्ति आएर कति राम्ररी स्वधर्म टिभीको बारेमा सुनेको बारेमा हजुर चिन्तामणि हो जबकि चक्रपाणिजी हो भन्दै खोज्दै उहाँ आउनुभएको थियो। आउने क्रममा उहाँहरूसँग वार्ता पनि भयो। यो कार्यक्रम गर्ने क्रममा धेरै व्यक्तिले चाहिँ सत्सङ्ग गरिरहनु भएको पनि छ, सुनिरहनु भएको छ, जानी पनि रहनु भएको छ, बुझी पनि रहनु भएको छ। हामीले यो कार्यक्रम यो गण्डकी किनारमा बसेर यसरी हजुरसँग सत्सङ्ग गर्ने क्रममा यहाँहरूले हेरि पनि रहनु भएको छ, सुनि पनि रहनु भएको छ। अनुरोध के छ त भन्दाखेरि देशै नरहे हैन, संस्कृति नै नरहे देश रहनुको कुन अर्थ हैन।
हो हो।
अनि हाम्रो संस्कार संस्कृति नै हाम्रो धर्म नै नरहे हामी बाँच्नुको के अर्थ भनेरै जान्नुपर्छ। किन भन्दाखेरि पूर्वीय दर्शन भनेको यस्तो दर्शन हो जुन दर्शन पछि गएर पश्चिमीहरूले अनुकरण गरेर आज हेर्नुहोस्, हामीले यति बेला 2069 साल जेठको महिना आज 16 गते यहाँ बसेर इन्टरभ्यू गरिरहेका छौँ, यसरी हामी सत्सङ्ग गरिरहेका छौँ। यो त अब सामाजिक सञ्जालमा रहिरह्यो, भोलि प्रलय भएछ भने, सेटेलाइट नै उडेछन् भने, सञ्जाल नै हराएछ भने त खोजेर नपाइने कुरा भयो। तर यो रहिरह्यो भने त 50औँ वर्षपछि पनि खोजेर पाइन्छ। 50औँ वर्षपछि हामी यो क्षेत्रमा रहेका व्यक्तिलाई त्यो क्षेत्रका व्यक्तिले आएर संस्कृत पढाएनछन् भने भन्नु होला। पाश्चात्य देशका आएर हामी पूर्वीय देशका व्यक्तिलाई संस्कृत पढाएनछन् भने भनेर भन्नु होला। उनीहरूले चाहिँ संस्कृत पढ्नुपर्छ, जान्नुपर्छ भनेर सुरु भइसक्यो,
होइन, अहिले नै पनि संस्कृतका चाहिँ राम्रा राम्रा ग्रन्थहरू चाहिँ विदेशीले जर्मनले लेखेको नै आउँछ अरे भन्ने सुनिसकेँ मैले।
आइसक्यो। अहिले नै ब्राह्मणको छोरो सिकासूत्रधारी ब्राह्मणको छोरो अलिकति अङ्ग्रेजी जानेर अनि अङ्ग्रेजीमा संस्कृतको गीताका अङ्ग्रेजीमा गीताका
टिकाहरू।
कथाहरू भन्यो भने उसलाई ढोग गर्न गइरहेछ।
ए ए
जबकि उसको जन्मजातै वाइन पिएर हुर्किएको हो, उसका पुर्खा पुस्ता गाई खाएर हुर्किएका, हामीले जसलाई माता भन्छौँ, उसलाई ढोग्न गइरहेको छ, ढोगिरहेको छ, जो कि जन्मजातै ऋषिको सन्तान थियो। कसको सन्तान भन्यो भने त कश्यप ऋषिको सन्तान, के गोत्र भन्दा वशिष्ठ ऋषिको सन्तान भनेर भन्छ। अनि फेरि यसैमा प्रश्न उठ्छ, ती चाहिँ कसका त भन्दाखेरि ती त भोग भूमिका भयो नि त, म्लेच्छका सन्तान भन्छ शास्त्रले। अझै तिनलाई छुट्याइयो, पर पठाइयो, यिनले यता बस्यो भने पनि यिनलाई पनि त्यस्तै बनाइदिन्छन् भनेर छुट्टै क्षेत्रमा पठाइयो, उतै उतै खालको संस्कार दिलाइयो। किन भन्दाखेरि तिनैको सङ्गत गर्ने भएको भएर आजका व्यक्तिहरूले बर्गर खानुपर्छ, आजका व्यक्तिले पिज्जा खानुपर्छ भनेको होइन नि त, हो नि त। उनैको सङ्गत गर्दै गर्दै केएफसी चाहिन्छ भन्न खोजेका हुन् नि त, त्यस्तो भएको हो नि त।
हो।
त्यही भएर त समुद्र पारी गयो भने चान्द्रायण व्रत गर्नुपर्छ भनेर भन्थे, समुद्र पारी जान दिँदैन थिए, विदेश जान हुँदैन भन्थे। त्यही सुस्त सुस्त विदेश गएको भएर नै यहाँ यत्रो फैलिएको। अब विदेश चाहिँ नजाने त भनेर भन्नु होला, उनीहरूले त आफ्नो असर त छोडे नि त, हामीले त छोड्न सकिएन। इलाहाबाद नाम गरेको त्यत्रो कुम्भ लागेको थियो, 12 वर्षको कुम्भ। 12 वर्षको कुम्भ लगाउँदाखेरि 20 लाख मान्छे जम्मा भएका थिए। 20 लाख मान्छे जम्मा भएका बेलामा एउटा गोरे, त्यति बेला ब्रिटिस इन्डियाको एउटा गोरे त्यहाँ पुगेछ, यो के को भिड हो भनेर सोध्छ अरे आफ्नो उसलाई। आज महाराज यो यहाँ मेला लागेको छ, यो मकर सङ्क्रान्ति आज माघ महिनाको सङ्क्रान्ति हो भनेर भन्यो अरे। अनि त्यसपछि गएर यिनलाई कसले भन्यो सबैलाई भनेर भन्छ अरे। फोन गरेको कसैले भन्दा आज मकर सङ्क्रान्ति हो भनेर पात्रमा लेखेको छ महाराज भन्यो अरे। एउटा पात्रोमा लेखेको भएर 20 लाख मान्छे जम्मा भयो भनेर भन्यो अरे। अँ भयो, यो पात्रो कसले लेखेको भनेर सोधेछ अरे। एउटा ज्योतिषले लेखेको महाराज भनेर। त्यो ज्योतिष कहाँ बस्छ भन्यो अरे। ज्योतिष कहाँ? बनारसमा बस्छ, मलाई लिएर हिँड भन्यो अरे। बनारसमा लिएर गएर लिएर गएपछि त्यो ज्योतिषलाई गएर भेट्न जाँदा एउटा सानो कुटीमा झुप्रोमा ज्योतिष बसिएको छ अरे। यो मान्छेले लेखिदिएको भरमा 20 लाख मान्छे जम्मा भएका भन्छ अरे। यो मान्छेले लेखिदिएको भरमा 20 लाख मान्छे जम्मा भएका हो महाराज।
यो मान्छेले भोलि मकर सङ्क्रान्ति लेखिदियो भने मान्छे भोलि जम्मा हुन्थे नि त, हुन्थे महाराज भन्छ। यो मान्छेले यो दिनै यस्तो पर्व पर्छ भनेर भनिदियो भने त फेरि 20 लाख जम्मा गर्न सक्छ के अरे भनेछ। अनि त्यो ब्रिटिस आर्मीको त्यो मेजरले चिठी लेखेर लन्डन पठायो अरे, यदि भारतवर्षमा व्यक्तिहरूलाई टोक्र्याउनु छ भने, यिनीहरूलाई के अरे हामी जस्तै बनाउनु छ भने यिनीहरूको संस्कारमाथि, यिनीहरूको शिक्षामाथि, यिनीहरूको धर्ममाथि असर गरौँ, अन्त कतै असर गर्नतिर नलागौँ भनेर चिठी पठाएको थियो अरे। यिनीहरूको धर्ममा यसले एउटा ज्योतिषीले चाह्यो भने 40 लाख मान्छे जम्मा गरिदिन सक्दो रहेछ। मानौँ न हामीले कुनै दिन कुनै कार्यक्रम योजना गर्दैछौँ, एउटा ज्योतिषीले पात्रमा त्यही दिनै यस्तो पूर्णिमा हो है भनेर भनिदियो भने, यस्तो तिथि हो है, यो तिथि त 12 वर्षमा आउँछ भनेर भनिदियो भने त 20 लाख जम्मा हुने रहेछन्। आस्था त त्यस्तो चिज रहेछ, यिनीहरूको त आस्थामा त ठुलो युनिटी रहेछ। एउटा खालको चाहिँ सङ्गठन जम्मा गर्नलाई त गाह्रो हुँदो रहेछ यिनीहरूलाई, सङ्गठन नै सबभन्दा ठुलो बलियो बल हो भनेर उसले चिठी लेखेर पठाउँथ्यो अरे।
हो, सर मेकाउले भन्ने मान्छे जसले चाहिँ हाम्रो संस्कृतिलाई ढाड भाँचेर चाहिँ छोडे र अहिले पनि हामी चाहिँ गोरो हुनमा, अहिले पनि हामी अङ्ग्रेजी बोल्नमा चाहिँ ठुलो पुरुषार्थ भन्ने सोच्छौँ होइन। यस्तो परिप्रेक्ष्यमा हजुरले जुन कर्म गर्ने चाहिँ सङ्कल्प गर्नुभएको छ त्यो चाहिँ धेरै नै तारिफ योग्य छ। र यसमा यो दर्शकहरू जो पनि हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूको पनि सङ्कल्प र चाहना र शुभेच्छा जोडियो भने अवश्य पनि यो सम्भव छ। बहुत रमाइलो सत्सङ्ग रह्यो, धेरै ज्ञानपूर्ण, धेरै संवेदनशील विषयमा पनि कुरा गऱ्यौँ आज हामीले।
आज हामीहरूको कस्तो भयो त भन्दा आज हामीहरू वार्ता गऱ्यौँ, अनि यो हामीहरूको आज झन्डै झन्डै एउटा इन्टरभ्यू नभएर एउटा गफ जस्तै पनि भयो यो। अब
होइन, मलाई त जहिले पनि के लाग्छ भने यो कार्यक्रम इन्टरभ्यू मैले भनेर सुरु गरेकै होइन, मलाई सत्सङ्ग गर्न मनपर्छ। मैले भागवतका कथाहरू 100चोटि होइन हजारौँचोटि सुनेको छु। हजारौँचोटि सुन्दाखेरि जति सुने पनि मेरो फेरि गोल्डफिस मेमोरी छ, धेरै दिमागमा बस्दैन, आनन्द आउँछ, आँखाबाट आँसु चुइन्छ, आनन्द आउँछ, बरु अरू केही पनि छैन।
सत्सङ्ग मैले योभन्दा अगाडि पनि हजुरलाई भने, सत्सङ्ग भनेको सन्त महात्माहरूको सङ्घ भनेको, अनि त्यही कुरा अर्कोचोटि गऱ्यो भने पनि नदीमा बगेको पानी जस्तो हुन्छ अरे कि।
र सत्सङ्ग गर्ने चाहनाले नै सुरु गरेको हो। हो।
हजुर त्यहाँ डुब्नुहोस्, पानी त त्यही हो तर त्यही पानी हुन्न अरे कि। त्यो पानी त अलिक तल पुगिसकेको छ नि त, डुब्दा त्यही पानी जस्तो लाग्छ तर अर्को पानी आइसक्यो। बस्दा मैसँग बस्नुभयो, ठाउँ पनि यही परेको छ संयोगवश, कुरा पनि यही गरिएको छ, शब्द पनि यही हो, भोइस पनि लगभग लगभग। अब कसैले मोबाइल खोलेर यसो सुन्ने श्रोताहरूले सुन्नु भने त यी चक्रपाणी जीवन भनेर पनि चिनिसकिसके, तर खोज्नेले त्यहाँभित्र यो केही कुरा निस्किन्छ, फट्ट निस्किन्छ। गफको शैलीमा वार्ता भए।
हजुर।
अनि अहिले म भनिदिन्छु, योभन्दा अगाडि अघिल्लोचोटिको एपिसोडमा जुन प्रसङ्ग बाई हामी गइएको थियो त्यसले गर्दाखेरि केही श्रोताहरू, सुन्ने श्रोताहरू पनि अथवा सुन्ने दर्शक पनि धेरै हुनुभयो भने यसमा चाहिँ अलिक कम हुनुहुन्छ, किन भनेर प्रश्न गर्नु भने अर्कोचोटि उत्तर तिमीलाई होइन है,
केही छैन, हामीले दर्शक धेरै पाउला, भ्यू धेरै पाउला, पैसा कमाउला भनेर यो सुरु गरेकै होइन।
गरेको पनि होइन।
उहाँहरूको मौजमा सुन्न चाहनुहुन्छ भने सुन्नुहुन्छ, नचाहनुहुन्छ भने झन् राम्रो। हाम्रो यो गुह्य ज्ञान जति कमले सुन्छन् ती भाग्यमानीहरू हुन्, अरूले नसुने पनि केही फरक पर्दैन। भाग्यमानीहरूले मात्र सुनुन् र हाम्रो संस्कृतिप्रति संवेदनशीलहरूले सुनुन् होइन।
अनि फेरि हामीले यो अहिले प्रसङ्गवश हामीले के गर्नुपर्छ भन्दाखेरि सन्त महात्माहरू के गर्नुहुन्छ भन्दा कहीँ पनि कथा, म पनि कहीँ कथा भन्न जान्छु भने 1 बजेदेखि 4:30 बजीसम्म कथामा बस्छु, 4:30 बजेदेखि 5 बजे मेरो प्रश्नोत्तरको समय हुन्छ, शंका समाधान भनेर। केही लागेको छ भने भन्नुहोस् है, हजुरहरूले भन्न पाउनुहुन्छ है, भन्नुपर्छ, भन्दै भन्नु भएन, प्रश्न गर्दै गर्नु भएन भने आउँ मजाले प्रश्न आउँछन्।
अनि आउँछ हजुरहरूलाई प्रश्नहरू पनि आउँछ त्यहाँ।
त्यही भएर हामी आज केन्द्रित पनि
हजुरको कार्यक्रममा पनि, हजुरको भागवतको कार्यक्रममा आउने गरेका त्यस्ता प्रश्नहरू छन् भने पनि र हाम्रो कार्यक्रममा पनि आएका प्रश्नहरू सबै जोडेर अर्कोपल्ट हामीले शंका समाधान गरौँ न त।
कुनै एउटा राखौँ
हजुरको कार्यक्रममा आएका प्रश्नहरू पनि ती प्रश्न पनि छँदैछन् हजुरसँग र हाम्रा कार्यक्रममा पनि दर्शकले आज पनि केही न केही गऱ्यौँ हामीले।
भने आजको हामी प्रसङ्गमा बस्न खोजेको त भन्दा केही न केही जहाँ हामीलाई अब जसरी म कथामा बस्दाखेरि कसैले शङ्का समाधान गर्नुहुन्थ्यो त्यसरी नै केही आएका शङ्का कसैमाथि आक्षेप लगाउनु पनि, तैँले किन भनिस् भनेर चित्त दुखाउनु पनि होइन।
हो।
उयो मलाई गुरुले च्यादर उडाउने बेलामा पनि के भन्नुहुन्थ्यो, बाबु अब त महन्त भइस्, तँलाई दुईवटा कुरा दिन्छन् भन्नुहुन्थ्यो, धन दिन्छन्, फल दिन्छन्, पैसा दिन्छन्, मान दिन्छन्, अर्को एउटा पनि दिन्छन्, एउटा लौरो पनि दिन्छन् नि, दुइटै खाने भए बस, त्यो एउटा मात्रै खान त यहाँ पाइन्न भन्नुहुन्थ्यो कि। यहाँ गाली दिने पनि आउँछन्, डन्डा दिने पनि आउँछन्, त्यो पनि लिन्छु, यहाँ फल दिने पनि आउँछन्, पुष्प दिने पनि आउँछन्, सम्मान त्यो पनि लिन्छु, दुइटै लिन सक्ने भए यहाँ बस्नुपर्छ भन्नुहुन्थ्यो होइन। अनि फेरि बुझ्नु नबुझ्नु दुइटै बुझ्नु हो कि, बुझ्नु नबुझ्नु दुइटै बुझ्नु हो। नबुझ्नु पनि केही न केही बुझेर त नबुझेको हो। मैले बुझिनँ भन्नु पनि त केही सुन्यो केही जानेर न बुझिनँ भन्न सक्यो। बुझ्नु नबुझ्नु दुइटै बुझ्नु हो, दुइटै जान्न खोज्नु हो नि त। प्रश्न त झन् अझ जान्न खोज्ने मनमा लागेको कुराहरू त आस्तिक को हो भनेर सोध्यो भने शास्त्रले तार्किक नै आस्तिक हो भन्छ, हुम्म परेर बस्ने त गुवाजे हो भन्छ, सोध्ने नै आस्तिक हो भन्छ। तपाईँ त झन् ठुलो आस्तिक हुनुभयो होइन सुभाषजी,
होइन, मैले त धेरै सोधेकै छैन आज।
होइन?
बहुत सुन्दर, बहुत सुन्दर। जति आजको सत्सङ्ग गर्यो बहुत दिव्य सत्सङ्ग रह्यो। हजुरको बाणीहरू, हजुरका ज्ञानहरू, हजुरको तपस्याबाट आएका यी अमृतहरूको लागि आभारी छु।
हस् त, जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हजुरहरूलाई पनि।
हवस् त, यो कार्यक्रम सुटिङ गरेर सहयोग गर्ने मेरो धर्मपत्नी बबीलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। हस् त, जय श्रीमन्नारायण।
The Secrets of Life with Subhas Agam.